Hello guys, welcome back to my another new video. आज चाहिँ हाम्रो आज भोलि पर्सि चाहिँ हाम्रो घरमा अब फङ्सनै छ होइन। हाम्रो बुवाको 84, आमाको 84 छ मेन कुरा। अनि त्यसपछि भाइको वर्तमान छ।
भाइको वर्तमान।
आज चाहिँ वैशाख 18 गते। यहाँ चाहिँ हाम्रो हिजो पनि पूजा सानो लागेको थियो, नान्देमुखीहरू गरेको। अनि आज चाहिँ अब अरू अब यसपछि जुट्दैन अरे नि त 84 होइन। अनि यहाँ त्यही भएर सबै हामी अधिकारीका यो भाइको वर्तमान भाइ यता छ, हेलो भन।
यो भाइको वर्तमान।
यसरी कहिले भिडियोमा बोलेको छैन। र यहाँ छन् हामी सबै अधिकारीको सन्तान। हजुर, म पनि गिफ्ट दिन्छु, तिमीलाई के गिफ्ट चाहियो? केक हस् म दिन्छु। र यहाँ हामी सबै अधिकारी अधिकारी छौँ होइन। गुरु आइसक्नु भएको छ। र गाइज अब बाहिरको लागि त यति नै होइन, इन्ट्रो भइहाल्यो। अब भित्र हेरौँ है त, अब के के गर्नुहुँदैछ, को को सबैजना हेर्दै जाऊँ।
जेठाकी छोरी हो त,
हजुर बुवा नमस्कार।
जेठाकी छोरी।
हजुर, जेठाको छोरी, जेठी छोरी। यता चाहिँ हाम्रो कार्यक्रम स्टार्ट भइसकेको छ। यहाँ हाम्रो हजुरबुवा हुनुहुन्छ, मेरो बुवा। र यता वर्तमानको बाउ अङ्कल, यहाँ अङ्कल, यो फुपू दिदी, हेलो। सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ। र आमा कस्तो लागिरहेछ त अब 84 गर्दा?
राम्रो छ, ठिकै छ,
राम्रो छ, ठिकै छ, खुसी लागेको छ सबैजना भयौँ।
खुसी छ।
अब हाम्रो एउटा कान्छो अङ्कल चाहिँ आउन पाउनु भएन है, त्यो चाहिँ अलिकति अब खल्लो भइहाल्छ।
ठुलो।
अब यता हेर्न जाऊँ है त। यता चाहिँ हाम्रो 84को लागि यहाँ रेडी हुँदैछ। के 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 गर्नु हुँदैछ थाहा छैन, त्यही पनि यहाँ चाहिँ हाम्रो आन्टी मम्मी सबैजनालाई हेलो मेरो भ्लगमा। के गर्नुभएको, के गर्नु? यो चाहिँ वर्तमानको मम्मी काकी, अनि यहाँ जेठी सबै माइली साइली सबैजना हुनुहुन्छ। यसरी यहाँ हाम्रो अर्को आन्टी हुनुहुन्छ, हेलो आन्टी। अनि हाम्रो अङ्कल घरमै पुरोहित भएपछि त कति सजिलो। अनि यस्तो यहाँ साना साना कलश रङ्ग्याउने काम हुँदैछ। र गाइस म चाहिँ अब कलश रङ्ग्याउँदैछु, यति सानो कलश। ल गाइस यो 84वटा यो कलशमा यो यस्तो चाहिँ यसको यो फाइनल लुक रहेको छ यसरी। गाइस यहाँ चाहिँ बिहानको चिया पाक्दैछ दुध हालेको। यहाँ चाहिँ यो के गर्नुभएको आन्टी?
रोटी पकाउन पिठो मार्न आँटिरहेछ गाइस।
गाइस यहाँ चाहिँ रोटीको लागि पिठो रेडी भइसक्यो। चाहिँ हाम्रो गुरुले के गर्नुभएको गुरुबा?
अब यहाँ गणेशजी तयार गरेको पूजाको लागि मौली धागोले कपडाले व्यवस्थित गरेर राम्रो बनाएर राख्नुपर्छ।
गणेशजी ल
बुढापाकाले हेर्नुहुन्छ।
गाई चिया खाने कार्यक्रम हुँदैछ अहिले चाहिँ सबैजना।
आउने दिन कहिले हो भने
जेठाकी छोरी।
यो अब चिन्न छोड्छन् बिस्तारै बिस्तारै।
यो हामी चाहिँ बुवा चाहिँ 84 वर्ष पुग्नुभयो। अनि 84 वर्षको उपलक्ष्यमा चाहिँ हामी यो उत्सव गरेका, आमाको पनि बुवाको पनि उत्सव गरेर अनि वर्तमान गर्ने। अनि यो 84 कोठाहरू बनाएका छन्। यता देखा त है, 84 कोठाहरू बनाएका छन् हामीले।
ए 84वटा कोठा हो
अनि 84 पूजा गर्ने अनि बिचमा लक्ष्मीनारायण थापेको यही होइन, चन्द्रमाको पूजा, यही 1000 चन्द्रमा दर्शन भइसकेको बुवाको, 1000वटा चन्द्रमा चाहिँ बितिसक्यो।
यो, लक्ष्मीनारायण चन्द्रमा। हजुर
त्यसले गर्दा 1000 चन्द्रमाको दर्शन गरेर यो 5वटा कलश राखेर अनि हामीले यो लक्ष्मीनारायण थापेलाई अनि 84 पूजा गर्ने। आज भोलि लघु पढ्ने, अनि पर्सि चाहिँ हामी वर्तमान गर्ने, बुवालाई टिका सिका लगाइदिने, सबै गर्ने, हामी मनाउने यो उत्सव मनाएको हामी।
मनाउनु ल ठिक छ है त, यही रहेछ।
सीताराम गुरु हुनुहुन्छ उता चिया खानु।
छोराको चुडो उपनयन बेलामा समावर्तन, दीक्षादान, दीक्षा ग्रहण, वेद पाठ पढाउने सहित काम गर्ने द्वारा।
ठिक छ, अलिअलि मात्रै बुझेँ। अहिले के लाउनु भएको माइला अङ्कल?
बुवाको पवित्र हो यो, टाउकामा लाउने शिरको पवित्र भन्छ होइन।
हजुर
यो ठुलो कार्यमा लाउनुपर्छ 84मा।
हजुर
अब हामी यहाँ 84 गर्न यहाँ तयारी हुँदैछौँ।
हजुर।
सबै सामानहरू यताउति गर्दा यत्रो बेर लाग्यो, हिजोदेखि गरेको। अब त्यही पनि सबै आफ्नै घरमा जान्ने मान्छे भएको हुनाले अलिक छिटै भयो। अब हामी अलिअलि सन्च बिसन्च हुँदै पनि यत्रो कार्यक्रम गर्न आँट्यो।
हजुर।
अब यसलाई चाहिँ भगवान्ले पनि राम्रो दृष्टिले हेर्नुहुन्छ होला भन्ने आश छ, होइन?
हजुर।
अब छोरीहरूले पनि जागिर खान्छन्, जागिर खाएपछि झन् गरिन्छ नि।
काका।
माउली काका पण्डित हो, होइन?
हजुर।
उहाँले पढिदिनुहुन्छ बापको 84।
हजुर।
अब हाम्रा घरमा कार्य हुँदाखेरि पहाडमा पनि उहाँ काका नै गएर पढिदिनुहुन्थ्यो, अनि त्यहाँबाट यहाँ पनि बोलाएको।
ए, अब यहाँ चाहिँ बसेर पूजा गर्नलाई यसरी सबैजना हामी पूजा गर्ने, हामीले पनि पूजा गर्न पाउँछौँ है?
सबै यहाँ बुवा आमा होइन, बुवा आमाले पूजा गर्ने हो, हामीले।
ए, बुवा आमाले मात्रै हो? त्यसो भए त भइहाल्यो। ल, बुवा आमाले पूजा गर्नुहुन्छ, यहाँ हाम्रो आमा हुनुहुन्छ। ल, यता चाहिँ आन्टीहरू के गर्नुहुँदैछ? सब्जी केलाउँदै हुनुहुन्छ भरेको लागि यता बाहिरतिर। भिनाजु के गर्नुभएको यो?
डोर बनाएको, डोर।
डोर बनाएको?
डोर।
डोर
डोर भन्छ नानी, 11वटाको डोर हुन्छ, 11वटा गाँठा हुन्छ। 11 पर्नुपर्छ। उपयुक्त हुन्छ। फोटो खिच्ने।
भिडियो बनाउँदैछु क्या म, भरे हाल्छु।
बाँधिदिनुपर्छ। मेरो पनि।
अँ, हालिदिइहाल्छु नि।
ल ल।
है गाइज, उहाँहरू चाहिँ दुईजना चाहिँ मेरो उहाँहरू फुपू दिदीहरू हो। ल, यता पूजा कन्टिन्यू भइरहेको छ। गाइज, यो चाहिँ 84 वटा यति सानो सानो एउटा रोटी चाहिन्छ अरे, अनि यहाँ पाक्दैछ। यहाँ यो चाहिँ हाम्रो आन्टीले बनाउँदै हुनुहुन्छ 84 वटा रोटी। ल गाइज, रोटी हाल्न गइरहेको छ। बनाइदिएँ? अह, यो चाहिँ मैले बनाएको रोटी सिक्दैछु होइन आन्टी? राम्रो भयो। आलु तास्दै हुनुहुन्छ। ल है त ल। ल गाइज, अब चाहिँ यहाँ चटपटे बन्दैछ।
सब केटाकेटीहरूलाई भोक लाग्यो अरे, अनि अब पाती चढाउनु भरे 4-5 बज्छ, बच्चाहरूलाई चाहिँ पहिले
म चाहिँ चाउचाउ खोल्दैछु।
अलिक सानो पारौँ होला, अलिक सानो पारौँ होला।
व्यवस्था गर्नु पर्यो भनेर काम सानो अब यस्तै।
केटाकेटीहरू है सबैजनाको खाजा हुँदैछ।
यता मलाई
मिठै भएछ है। यता बहिनी छ।
मिठो छ एकदम। हामी फुपूहरू गाई।
हामी चाहिँ एकछिन चाहिँ पाथी चढाउन भनेर बस्यौँ कि, अनि पाथी पर्दैन अरे चढाउन। अनि पूजा गरेको गरे हुनुहुन्छ। 2 बज्न आँटिसक्यो। पूजा घरि यता बसेर घरि उता सबैतिर। यहाँ बाबा मम्मीले गर्नुहुँदैछ, यहाँ बुवा आमाले, यता खै के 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 हुँदैछ पूजा जति। अनि यहाँ चाहिँ भित्र नास्ता खाइसकेको छौँ 12 बजेको। अनि अब खानाको लागि यहाँ पाक्दैछ खानाको लागि। यहाँ चाहिँ हाम्रो आमा आइसक्नु भएको छ मामा घरबाट। यहाँ अचार बनाउनको लागि यहाँ आन्टीहरू काँक्रा काट्दै हुनुहुन्छ। यहाँ खाना दाल भात तरकारी पाक्दैछ। यहाँ आन्टीको डिपार्टमेन्ट त्यो चाहिँ रोटी पाकिसकेको छ। अनि यस्तै छ अहिले। ल ल गाइज, अहिले चाहिँ यतिखेर पनि हामी चाहिँ 2:30 भइसक्यो, पूजा अझै सकेको छैन।
सुरु गरेपछि सुरु गर्नु है।
भिडियो बनाउन
हात जोड्नु, यसो आह्वान गर्नु।
हुन्छ। यहाँनिर अहिले चाहिँ सबैजना अङ्कल, आन्टी, बाबा, मम्मी सबैजना मिलेर हजुरआमाहरू यसरी यहाँ पूजा गर्नुहुँदैछ।
सिद्धयोगिनी देवताय नमः। तत्र देवताय ईशाना विक्रमेण पूजनम्। पूजा गर्नु। ओम सबैले पूजा गर्नु है त। ओम ऐं महालक्ष्मी नमः। आसनं पाद्यम् अर्घ्यम् आचमनीयं पुनराचमनीयं स्नानं गन्धनाक्षत पुष्पाणि ओम गणेशाय नमः। आसनं पाद्यम् अर्घ्यम् आचमनीयं पुनराचमनीयं स्नानं गन्धनाक्षत पुष्पाणि समर्पयामि नमः। ओम ह्रीं।
के पकाउन आँट्नु भएको? ल आन्टी यहाँ साग पकाउन आँट्नु भएको। यहाँ चाहिँ सबै मिलाउने अङ्कलको जिम्मा। अनि त्यसपछि यहाँ चाहिँ यहाँ के बन्दैछ? मेवा। यो प्रसादीलाई हो,
गुरुहरूलाई हराल भयो अरे।
गुरुहरूलाई मेवा बन्दैछ। अनि यहाँ चाहिँ आन्टी के गर्नुभएको? अचार। अचारको लागि यहाँ आन्टी मोल्दै हुनुहुन्छ। कालिका आन्टी, यहाँ चाहिँ आन्टीले पकाएको मिठो हुन्छ नि त। यहाँ रेडी गर्दै हुन्छ। अब हामी त यता जानु भएन। यस्तै हो, रमाइलो छ। धेरैजना बुहारी हुँदा पनि यसरी सबैजना आफ्नोमा होइन, छिटो मिठो। गाइज, यतिखेर चाहिँ हामी मकैबारीमा दुबो टिप्दैछौँ। ए बल्ल बल्ल यति भएको छ। ठुली दिदीले पनि कति पुर्यायो यति। यिनीहरू दुईजना चाहिँ यत्तिकै आए। यतातिर हुनुहुन्छ आन्टीहरू, यतातिर लुगा अलिअलि देखिरहेछ। मकैबारीमा फर्स्ट टाइम हो है साँच्ची। हात खुट्टा बसेर होइन, दुबो मजाले रहेछ क्या। ल गाइज, अब भर्खर पाथी चढाउने बेला हुँदैछ। 4, 4:30 हुन आँट्यो।
गाइस, बल्ल पूजा सक्यो होइन, 5 बज्न आँट्यो। हालिदिनु। हामी यसरी बाटोमै यसरी सबैजना यसरी भात खाँदैछौँ यसरी होइन त। गाइजहरू, यहाँ चाहिँ सबैजना हाम्रो दिदीहरू सबैजना आइसक्नु भएको रहेछ। पानी पनि पर्यो, रात परिसक्यो, सबैजना हुनुहुन्छ अहिले यहाँ, रमाइलो छ। अब चाहिँ वर्तमान आए जस्तो लागिरहेछ है। ल हुनुहुन्छ यहाँ सबैजनालाई हाई। गाइज, अहिले चाहिँ बाहिर पुरै पानी परिरहेको छ, बेलुका पनि भइसक्यो।
यस्तो अवस्था छ।
हामीले चाहिँ सबैजनाले खानाहरू खाइसकेको छौँ।
अब हामी डान्स प्र्याक्टिस गर्न आएको।
भोलि हामी नाच्ने होइन,
भ्लग हाल्नुहुन्छ, हेर्नु होला।
भ्लगमा हेरिहाल्नुहुन्छ। अहिले चाहिँ हामी माथि त्यसकै रिहर्सल गर्न आएको। ल गाइज, आजको हाम्रो दिन यही इन्ड हुन्छ र अब आजको भ्लग यति नै। अब अरू भिडियो अरू भोलिको भ्लगमा हेर्नु होइन, भोलि पर्सिको भिडियो आइहाल्ने नै छ। र के भन्न चाहन्छौ सबैजना?